गरिब निमुखा जनताहरूलाई चाहिँ महँगी नहुने, अनि त्यसपछि जसको नियमित मासिक आय छ ती सरकारी कर्मचारीहरूलाई चाहिँ महँगी भत्ता स्वरूप छुट्टै पैसा दिइने। हाम्रो नेपाल सरकारको अर्थनीति यस्तो रहेको छ। जसको मासिक आम्दानी छ उसलाई चाहिँ महँगी भत्ता छुट्टै दिनुपर्ने तलब बाहेकको, र जो गरिब जनता छ, जसको एकदमै कम न्यून आय छ, जसकोले महिनामा 5-10 हजार, 15 हजार, 20 हजार पनि कमाएर आफ्नो परिवार पाल्न धौधौ छ, अनि उसले चाहिँ महँगी भत्ता नपाउने, उसलाई पनि त महँगी भत्ता दिनु पर्यो। त्यसो भए जसको नियमित आय छ उसलाई चाहिँ महँगी भत्ता, उसको तलब वृद्धि, अनि जनताको चाहिँ आम सर्वहारा जनताको चाहिँ तलब वृद्धि गर्नु पर्दैन। त्यही भएर कुरा तलब वृद्धि महँगाई भत्ताको होइन, कुरा महँगी नियन्त्रणको हो। यो सरकारले लिनुपर्ने आवश्यक कदम भनेको महँगी नियन्त्रण गरेर अनि अर्को अनुत्पादक क्षेत्रमा भइरहेको लगानीलाई कसरी उत्पादनमूलक बनाउने त्यसमा बढी जोड दिनुपर्ने देखिन्छ। मेरो सुझाव छ यस सरकारलाई, अर्थमन्त्री तपाईँ चाहिँ पछि विभिन्न देशहरूमा गएर तपाईँको प्र्याक्टिस छ, तपाईँले विभिन्न देशहरूमा गएर पढ्नुभएको छ र प्र्याक्टिस गर्नुभएको छ, विभिन्न पोस्टहरूमा बसेर काम गर्नुभएको अनुभव तपाईँसँग छ। तर तपाईँले नेपाली समाज सुहाउँदो अर्थनीति तय गरेर अघि बढ्नुपर्छ। यसरी सरकारी कर्मचारीहरूको तलब वृद्धि गर्दै जाने, तिनीहरूलाई छुट्टै महँगी भत्ता दिँदै जाने र गरिब तथा निमुखा जनताहरू चाहिँ सधैँ महँगीको मारमा अघि बढ्नु पर्यो भने गरिब र धनी बिचको खाडल झन्झन झन्झन वृद्धि हुँदै गएर देश असन्तुलनको क्षेत्रमा अघि बढ्छ। त्यसैले सुरुमा हाम्रा आम नेपाली जनताका अनुत्पादनमूलक क्षेत्रमा कसरी पैसाहरू लगानी भइरहेका छन् त्यो कुरालाई सरकारले ध्यान दिनु पर्यो। पहिलो कुरो त हाम्रा सामाजिक रीतिरिवाज धान्ने न्युमा हामीले बिहामा 40-50 लाख खर्च गर्छौँ, 20-30 लाख त सामान्य भइसकेको छ। सुरुमा सरकारले एउटा लिमिट तोकिदिनु पर्यो कि बिहा खर्चमा 5 लाखभन्दा बढी खर्च गर्न नपाउने। त्यसपछि हामीले हाम्रो प्राइभेट, हाम्रो घर वासस्थानको लागि बस्नको लागि बनाउने घरमा 25 लाखभन्दा बढी मूल्य पर्ने गरी घर बनाउन नपाउने। यदि बनाउने हो भने हाउसिङ सिस्टमबाट, अपार्टमेन्ट सिस्टमबाट, जहाँ कि एउटै अपार्टमेन्टमा धेरै फ्यामिलीहरू बस्न सकुन्। त्यसले गर्दा एक त सहरी विकासमा त्यसले मद्दत पुर्याउँछ, अर्को त्यो 50 लाख, 60 लाख, 70 लाख, 1 करोड रुपियाँ खर्च गरेर बनाउने घर 25 लाखमा सीमित हुन्छ। त्यसो गर्दाखेरि त्यो बाँकी रहेको रकम चाहिँ यो बजारमा त्यो खेल्न पाउँछ, वेस्ट हुँदैन। त्यही कारणले गर्दाखेरि हाम्रो देश कहाँनिर बिग्रिरहेको छ भने बिहा, बर्तन, भोज भतेर विभिन्न यी हाम्रा यी रीतिरिवाज धान्ने नाउँमा अत्यन्तै भड्काउ भइरहेका छन्। सुरुमा यसलाई नियन्त्रण गर्न सरकारले लगाम लगाउनै पर्छ। सामान्य खर्चमा यिनलाई कसरी हामीले सेटल गर्ने, त्यो गरेपछि अब त्यसपछि मान्छेसँग अलिकति पुँजी जम्मा हुन्छ र त्यो पुँजी चाहिँ मान्छेले लगानी गर्छ। त्यसको लागि चाहिँ लगानीको वातावरण सरकारले बनाउने, नत्र भने त एउटा घडेरी किन्न, घर बनाउन, बिहाबारी गर्न, स्कुलका छोरछोरी पढाउन मान्छेको पुरा जीवन नै जान्छ। अनि अर्को कुरो मैले देखिरहेको छु, बोर्डिङ स्कुलहरूले अहिले निकै चर्को मूल्यमा विद्यार्थीहरूसँग असुल गरिरहेका छन्। सम्पूर्ण नेपालमा भएका सम्पूर्ण बोर्डिङ स्कुललाई एउटै मापनमा राखेर एउटै फिस बनाउनु पर्यो। मासिक 2000 भन्दा बढी फी लिन नपाउने निर्णय गर्यो भने बल्ल राहत पाउँछ, अथवा 3000 एउटा लिमिट राख्नु पर्यो। त्यो लिमिटभन्दा बढी चाहिँ कुनै पनि स्कुलले असुल उपर गर्न पाउनु भएन। म यो बालेन सरकारलाई यो निवेदन गर्न चाहन्छु कि देश बनाउनु छ भने पहिला अनुत्पादनमूलक क्षेत्रमा भइरहेको पैसा पुँजी जम्मा गरेर त्यो पुँजीलाई चाहिँ ठुल्ठुला परियोजनाहरूमा लगानी गर्ने वातावरण बनाउनुहोस्। त्यो।
त्यो गर्न यदि सकियो भने नेपालको चाहिँ अर्थतन्त्रको जग चाहिँ बलियो हुन्छ। अहिलेको यो खोक्रो अर्थतन्त्रलाई म जसरी भए पनि तानातुन गरेर चलाउँछु भन्नतिर नलाग्नुहोस्, व्यवहारिक बन्ने प्रयास।